गरिब जनता पानीको लागि काकाकुल भएर बस्दैन। 19औं शताब्दीमा पनि यो गरिब जनता काकाकुल झैँ बाँच्नुपर्छ भन्ने यसले अब ठुलो रूप लिँदैछ भन्ने कुरालाई चाहिँ बुझ्नुपर्ने सरकारले जरुरी छ। किनभने पानी भन्ने चिज मौलिक हकमा पर्ने चिज हो, संवेदनशील चिज हो। सबभन्दा पहिले मान्छेलाई बाँच्नको लागि पानीकै आवश्यकता पर्छ हैन। यसमा चाहिँ तपाईँको घाँस बाँस र कपास साथै पानीको सबभन्दा पहिलो जरुरी देखिन्छ। पानी नभई मान्छेले बाँच्ने आधार कुनै पनि देखेको छैन। नाला पानी किलामा पनि हाम्रा सन्ततिहरू लड्दै गर्दाखेरि 7औं दिन 20औं दिनसम्म चाहिँ पानीको भरमा मात्रै बाँच्नु भएको थियो भन्ने हाम्रो चाहिँ अहिले पनि तथ्याङ्कहरू छन् भने अहिले यो 19औं शताब्दीमा आएर हाम्रो यो नेपाल सरकारले, तपाईँको केपी ओलीजीको सरकारले यो खाने पानीलाई चाहिँ हाम्रो गरिब जनतालाई, निमुखा जनतालाई जहिले पनि तलै राखेर पानीको व्यवस्था नगरिकन, बत्तीको व्यवस्था नगरिकन उहाँको भोट मात्रै चाहियो भन्ने हिसाबले जुन हिसाबको यो प्रकृति भइरहेछ, यसलाई अब जनताले मान्नेवाला छैन। कि त उहाँहरूले भनिदिनु पर्यो हामी पानी दिन सक्दैनौँ भने हामीलाई तपाईँहरूको भोट पनि अस्वीकार्य छ भन्नुहुन्छ भने ठिकै छ, त्यो कुरालाई पनि हामी मान्छौँ। होइन भने हाम्रो अब दिएका जति पनि भोटहरू छन् तपाईँहरूको मुखले नै फिर्ता गरिदिनु पर्नेछ। अब यो
बोक्लाई
खानेपानीको अधिकारबाट वञ्चित गर्न पाइँदैन। घर घरमा पानी दे। सुकुम्बासी बस्तीमा खानेपानीको धारा जडान गर। आम जनतालाई खानेपानीबाट वञ्चित गर्न पाइँदैन। एक घर एक धारा, यो नै हो हाम्रो नारा। हाम्रो आन्दोलन जारी छ। सुकुम्बासी एकता जिन्दाबाद, आम जनता जिन्दाबाद। पानी चोर कुर्सी छोड, जल हाम्रो जीवन हो, जल बिना जनता मार्न पाइँदैन, जनता मार्ने शासन चाहिँदैन। खानेपानीको विभेद अन्त्य गर।
सोध्नु त केही सोध्नु
सोध्ने हो र?
के को लागि हो?
सुकुम्बासी बस्तीमा खानेपानीको लागि हामी यहाँ आन्दोलनका लागि आएको छौँ।
फेरि बेसरी भन्न खोजेँ।
कति ठुलो बोल्नुपर्ने, यतिले ठिक छ?
एकछिन है, ल स्टार्ट गर्छु। आज यो धरना किन होला हाम्रो यहाँ?
यो चाहिँ खानेपानीको लागि हो, सुकुम्बासी बस्तीको लागि खानेपानीको लागि आएको छौँ। हामी यहाँ जम्मा भएका छौँ। यो कति दुःख लाग्दो कुरा हो, आजको जमानामा पनि एउटा खानेपानीको लागि हामीले आन्दोलन गर्नुपर्ने, यो कति दुःख लाग्दो कुरा हो होइन। मैले भनेको कुरा चाहिँ के हो भन्दाखेरि सुकुम्बासी बस्तीमा भोट माग्न जाँदाखेरि ती मान्छेहरूलाई अलिकति पनि लाज शरम लाग्दैन? त्यो भोट लिने जाने बेलामा खुट्टा ढोग्ने मान्छेहरूले अहिले त्यही सुकुम्बासी बस्तीको मान्छेहरूको लागि एउटा खानेपानीको पनि व्यवस्था गर्न नसक्ने कस्तो खालको सरकार हो यो? तिनीहरूलाई त लाज लाग्नुपर्ने हो। अनि त्यही सरकारले चाहिँ बोतल बोतलको मिनरल पानी हरेक अफिस अफिसमा पुर्याउन सक्ने, हरेक मान्छेको घरमा विदेशबाट अझ पानी ल्याएर त्यो सरकारले खान सक्ने, तर यहीँको सुकुम्बासी बस्ती जसले कर तिरिरहेछ, जसले यहाँको सरकारलाई भोट दिएर जिताइरहेछ, त्यही सुकुम्बासी बस्तीको मान्छेहरूको लागि एउटा पानीको व्यवस्था पनि गर्न नसक्ने कस्तो चोर सरकार हो यो? यस्तो सरकारले चाहिँ कुर्सी छोडेको राम्रो। धन्यवाद।